मथुराका ती ब्राह्मण पत्नीहरू बडो मुग्ध भएका थिए, हाम्रो कहिले त्यो सौभाग्य आउला, कहिले ती नन्द नन्दनलाई देख्न पाइएला भनेर। यहाँ मधुवनको समीपमै आएर ती मथुराका ब्राह्मण देवताहरूले यज्ञ गर्नुभएको रहेछ। भगवानले ती ब्राह्मण पत्नीहरूको पुकार पहिलेदेखि सुन्नुभएको थियो। अब यहाँ ब्राह्मणहरूले यज्ञ गर्न आएका थिए, ब्राह्मणहरू पनि सहयोग गर्नको लागि रसोई गर्न भनेर आउनुभएको थियो। भगवान गाई बाछा चराउन वनमा जानुभएको थियो। श्रीदामा आदि गोपहरूलाई बडो भोक लाग्दछ, कृष्ण कस्तो धेरै भोक लागेको छ, वनमा यति बेला फल पनि छैनन्, हामीलाई खानेकुरा कहाँबाट खुवाउँछौ, हाम्रो भोक कसरी निवारण गर्ने? भगवानले नजिकै यज्ञ लगाइरहेछन्, माथि धुवाँ उडिरहेछ, जाऊ न यज्ञ स्थानमा गएर खानेकुरा मागेर लिएर आइदिन्छन्। गोपहरू सबै दौडेर गए, कृष्ण र बलरामले पठाएका, हामीलाई खानेकुरा दिनुहोस्, कृष्णलाई भोक लागेको छ अरे भनेर निवेदन गर्छन्। ब्राह्मण देवताहरूले सुनेको नसुने गर्नुहुन्छ। उहाँ काम गर्नु छ नि त, यज्ञ सञ्चालन भइरहेछ, मन्त्र उच्चारण गर्नु पर्यो, त्यहाँ यज्ञको कार्य अवशिष्ट छ, यता भोक लागेर खानेकुरा दिने व्यवस्था गरे। गोपहरू निराश भए, फर्केर गए, दिएनन् हामीलाई त्यो केही खाना। भगवान्ले कसलाई माग्यो भन्नको बाहरूलाई गएर बाले नि भोजन दिन्छ नि त, खानेकुरा त आमासँग पो हुन्छ त। ब्राह्मण पत्नीहरूसँग गएर भन्नु त कृष्ण र बलरामलाई भोक लागेको छ अरे भनेर, अनि बल्ल पाइन्छ। गोपहरू फेरि गए, गएर उनीहरूले ब्राह्मण पत्नीहरूको नजिकै गएर, हे अम्मा, कृष्ण र बलराम नजिकै गाई चराउन आएका, भोक लागेको छ अरे, खानेकुरा दिनु रे। ब्राह्मण पत्नीहरू त बडो हर्षित भएर, प्रफुल्ल भएर, प्रसन्न भएर त्यहाँ त डालामा ठुला ठुला पात्रमा आफै मिठा मिठा मिष्ठान्न पकवानहरू राखेर आफै लिएर दौडिन थाले। हामी लगाउँछौँ हाम्रो परमात्मालाई भोग, हामी आफै गएर दिन्छौँ। भगवान श्री कृष्णचन्द्र परमात्माले देख्नुभयो ब्राह्मण पत्नीहरू स्वयं आफै भोग लिएर आएका छन्। स्वागतम भो महाभाग आस्यताम करवाम किम यन्नो दिदृक्षया प्राप्त उपपन्न मिदम हिवा। भगवानले स्वागत गर्नुहुन्छ, हजुरहरूलाई स्वागत छ, आउनुहोस्, विराजमान हुनुहोस्। भगवानले स्वीकार गरिबक्स्यो ब्राह्मण पत्नीहरूको भेटलाई। भगवानले अब देवी आउनुभयो, भोग पनि गयो, दर्शन भेट पनि भयो, अब हजुरहरू जानुहोस्, हामी पनि सायंकाल बसी बाछा लिएर गाई लिएर जानुपर्छ। ब्राह्मण पत्नीले प्रार्थना गर्दछन्, प्रभु हाम्रा पतिले अब हामीलाई स्वीकार गर्नेवाला छैन। ब्राह्मणहरूले रोक्दै थिए, ए कहाँ लिएर जाँदैछौ, कहाँ जान लागेका, यहाँ यज्ञ पुरुष भगवानलाई भोग नलगाउँदै यज्ञमा अर्पण नगर्दै कहाँ लिएर गएको, यो खाना हुँदैन, लानु हुँदैन, रोक्दै थिए। ब्राह्मण पत्नी बलपूर्वक जानुभएको थियो, डराउँछन् पतिहरूले हामीलाई परित्याग गरिसके, अब हामीलाई जान दिन्नन्, राख्दैनन्, हामी कहाँ जाने, हामी त हजुरसँगै बस्दछौँ। भगवानले उहाँहरूले हजुरलाई बडो राम्रा प्रकारले स्वागत गरिबक्सनेछ, जानुहोस्। अब डराई डराई पतिहरूले लगर्ने हुन् कि भनेर आइरहेका थिए ब्राह्मण पत्नीहरू। पत्नीहरू आउँदै गर्दा यी ब्राह्मण देवताहरूलाई आफूले गरेको कर्मप्रति अब चाहिँ ग्लानि हुन थाल्दछ। ओहो, जसको आराधना गरेर यज्ञ पुरुष भगवानको भजन यजन गरेका छौँ, त्यही परमात्मा प्रत्यक्ष आएर मलाई भोक लाग्यो देऊ भन्दा नदिने हामीलाई धिक्कार छ। आत्मानं च तया हीन मनुतप्त व्यगर हयं धिग्जन्म नस्ति विद्यान धिग्व्रतम धिग बहुज्ञातम धिक्कुलम धिक् क्रियादाक्षम विमुखाय त्वदोक्षजे। भगवानदेखि विमुख भएर उच्च कुलमा जन्मेको हामीलाई पनि भगवानदेखि विमुख हुनका कारण हामीलाई धिक्कार छ। बरु नीच कुलमा जन्म लिन परोस्, तर भगवानमा प्रीति होस्। विभिन्न प्रकारले उहाँहरूले आफूलाई धिक्कार्नुहुन्छ। पत्नीहरूलाई त आरती गरेर स्वागत गरेर सम्मान गरेर बडो प्रेमपूर्वक हो, केही नजानेका केही नपढेका यी हाम्रा पत्नीहरूमा भगवानप्रति यत्रो प्रीति, के नै वेदादि शास्त्र अध्ययन गरेका ब्रह्म ज्ञानलाई प्राप्त गरेका भन्ने हामी ब्राह्मण त्यही अध्यक्ष भगवानलाई नचिनेर यस्तो गति भनेर उनीहरूले विभिन्न प्रकारले ब्राह्मण पत्नीहरूको आराधना गर्दछन्, उनीहरूलाई स्वागत गर्दछन्, उनीहरूलाई सम्मान गर्दछन्।